नमस्कार। पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरको चर्चा अनि परिचर्चा तथा टीका अनि टिप्पणीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी विविध विषयमा रहेर चर्चा अनि परिचर्चा, टीका तथा टिप्पणी गर्नेछौँ। अब लागौँ तिनै प्रसङ्गतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेका छन्। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी लिएका थिए। स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा समेत छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जनाएका छन्। तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा समेत प्रधानमन्त्री शाहसँग छलफल भएको उनले बताएका छन्। उनले प्रदेशले पाउने अनुदान यसअघिको भन्दा निकै घट्दै आएको, प्रदेशका गौरव आयोजनाहरूको निर्माण कार्यमा समस्या देखिएको लगायतका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको समेत उल्लेख गरेका छन्। त्यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको समग्र अवस्थाका बारेमा प्रधानमन्त्रीले जानकारी लिएको बताएका छन्। उनले संविधानले नै प्रदेशलाई अधिकार तोके पनि पछिल्लो समय सङ्घीय सरकारका कतिपय परिपत्रहरू संविधान सम्मत नभएको विषयमा समेत प्रधानमन्त्रीलाई जानकारी गराइएको उल्लेख गरेका छन्। विकास निर्माण, प्रशासनिक क्षेत्रमा देखिएका समस्याका बारेमा पनि अवगत गराइएको उनको भनाइ छ। बैठकमा कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू भने व्यक्तिगत कारणले अनुपस्थित रहे। देशको वर्तमान अवस्था, आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका रूपमा मुख्यमन्त्रीहरूसँग छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले कङ्ग्रेस नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई दिएको पक्राउ पुर्जी र म्याद थप कानुन सङ्गत नदेखिएको ठहर गर्दै तत्काल थुनामुक्त गर्न आदेश दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कालाई हिरासत बाहिर बसेर नै अनुसन्धान गर्न सकिने प्रकृतिको देखिएको निष्कर्ष निकाल्दै सम्बन्धित अदालतबाट अनुमति लिएर मात्र विदेश जान दिनु भनी बन्दी प्रत्यक्षीकरण आदेश जारी गरेको हो। पूर्व मन्त्री खड्कालाई थुनामुक्त गर्न माग गर्दै उनकी पत्नी बेनिता थापाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ 2064को अनुसूची बमोजिमको सम्बन्ध कसुरको अभावमा पक्राउ गर्न नमिल्ने अवस्थामा प्रतिशोध राखेर पतिलाई पक्राउ गरी थुनामा राखेको दावी गर्दै गैर कानुनी थुनाबाट मुक्त गराउन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेकी थिइन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा खड्काको निवासबाट ठूलो परिणाममा विदेशी मुद्रा समेत नष्ट भएको थियो। सो रकम गैर कानुनी तरिकाले आर्जन गरेको हुन सक्ने आधारमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएको थियो। सोही क्रममा खड्कालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको समन्वयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जरुरी पक्राउ पुर्जी जारी गरेको थियो। सर्वोच्चको आदेशमा खड्कालाई हिरासतमा राख्दा पक्राउ पुर्जी दिएको नदेखिएको, म्याद थप गर्दा मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित नगराएको, सो सम्बन्धमा जानकारी समेत नदिएको, हिरासतमा राख्न अनुमति दिँदा हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने आधार र कारण आदेशमा उल्लेख नगरेको, प्रारम्भिक अनुसन्धान गर्दा आकस्मिक जाँच परीक्षण भएको अवस्था पनि नदेखिएको, खड्काको बयान समेत लिई नसकेको आधार लिएको छ। सर्वोच्चको आदेशको पूर्ण पाठ तयार गर्न समय लाग्ने उल्लेख गर्दै संक्षिप्त आदेश जारी गरेको जनाएको छ। नेपाली कङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादको रिटको सुनवाई हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा बिहिबार सुरु भएको पहिलो दिनको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। अब यो मुद्दामा शुक्रबार पनि सुनवाई जारी रहने सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले जानकारी दिएका छन्। गत पुसको अन्तिम साता काठमाडौँको भ्रेकोटी मण्डपमा भएको विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग गर्दै।
गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको थियो। त्यसपछि आएको सो निर्णय विरुद्ध देउवा सहितका उनको कार्यसमितिका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालत पुगेका थिए। सो रिटमा सुरुमा अन्तरिम आदेश दिन इन्कार गरेर सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। विपक्षीबाट कारणसहितको जवाब सर्वोच्चमा पुगिसकेको छ। यसै क्रममा चैत्र 27मा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई भएको थियो, जसमा विपक्षीलाई पेशेको सूचना दिने आदेश मात्रै जारी भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताएका छन्। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा अर्थमन्त्री वाग्लेले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयलाई सहमति मार्फत नै संशोधन गरिने जिकिर गरेका छन्। करिब 2/3 नजिकको सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने आशंका नगर्न उनले आग्रह गरे। मन्त्री वाग्लेले संविधानले नै संशोधनको विधि तय गरिदिएको अवस्थामा त्यसैलाई टेकेर सरकारले अघि बढ्ने स्पष्ट पारेका छन्। उनले नेपालको संघीय व्यवस्था अनुसार वित्त बाँडफाँडको विषयलाई अधिकार मात्र नभई क्षमतालाई पनि सँगै जोड्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले चालु आर्थिक वर्षमा करिब 14 खर्ब 80 अर्ब रुपियाँ उठाउने लक्ष्य रहेकोमा आन्तरिक र बाह्य प्रतिकूलताहरूले लक्ष्य हासिल गर्न निकै चुनौती देखिएको बताएका छन्। त्यस्तै उनले प्रदेश र स्थानीय तहमा राजसभाको उपस्थिति नरहे पनि सबैसँग मिलेर नै अघि बढ्ने प्रतिबद्धता जनाए। प्रतिनिधि सभा अन्तर्गतका 9 र 1 संयुक्त प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयगत समितिका सभापति बिहिबार निर्विरोध हुने भएका छन्। समिति सभापतिमा निर्विरोध हुनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका 9 र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका 1 सांसद रहेका छन्। समितिको सभापतिमा मनोनयनका लागि बिहिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकिएको थियो। सो समयमा 10 समितिका एक एकजनाको मात्रै उम्मेदवारी परेकाले सबै निर्विरोध हुने देखिएका हुन्। प्रतिनिधि सभाको चैत्र 27 गतेको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सबै समितिमा रहने सदस्यहरूको नाम वाचन गर्दै सभापतिको निर्वाचन वैशाख 4 गतेका लागि तोकेका थिए। सबै समितिमा एक एकजनाको मात्रै उम्मेदवारी परेकाले भोलि बस्ने समितिको बैठकले निर्विरोध भएको घोषणा गर्न मात्रै बाँकी रहने भएको हो। 275 सदस्य प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको सहज बहुमत छ। उसका लागि 182 सांसद छन् र सबै समितिमा उसका बहुमत सांसद छन्। राजसभाको बिहिबार बसेको संसदीय दलको बैठकले पार्टीका तर्फबाट प्रतिनिधि सभाका 9 र संयुक्त एक समितिमा पार्टीका सांसदलाई उम्मेद्वार बनाउने र सार्वजनिक लेखाका समिति सभापति भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई दिने निर्णय गरेको थियो। कानुन न्याय तथा मानवाधिकार समिति सभापतिमा निर्विरोध भएकी समीक्षा बाँसकोटालाई उम्मेद्वार बनायो। समानुपातिक प्रणालीबाट सांसद भएकी उनी विवेकशील साझाबाट प्रतिनिधि सभा निर्वाचनको केही समय अगाडि मात्रै राजसभामा प्रवेश गरेकी थिइन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापतिमा निर्विरोध भएका अशोक कुमारी चौधरी सुनसरी 3बाट निर्वाचित भएका हुन्। पूर्वाधार विकास समिति सभापतिमा निर्विरोध भएका आशिष गजुरेल सिन्धुली 2बाट निर्वाचित भएका हुन्। महिला तथा सामाजिक मामिला समितिको सभापतिमा निर्विरोध भएकी आकृति अवस्थी डडेलधुरा अमरगढीकी हुन्। जेनजी आन्दोलनका घाइते मुकेशकी दिदी समानुपातिक प्रणालीबाट सांसद बनेकी हुन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा निर्विरोध भएकी हरि ढकाल चितवन 1बाट सांसदमा निर्वाचित भएका थिए। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समिति निर्विरोध भएका रहबर अन्सारी बारा 4बाट प्रत्यक्ष निर्वाचित भएका सांसद हुन्। अर्थ समिति सभापतिमा भने कृष्णहरि बुढाथोकी रामेछापबाट प्रत्यक्ष निर्वाचित भएका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका तर्फबाट भरतबहादुर खड्का सार्वजनिक लेखा समिति सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। उनलाई राजसभाले सहयोग गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति सभापतिका लागि दुई दुईजनाको उम्मेदवारी परेको छ। शिक्षा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ओजस्वी शेरचन र एमालेका तर्फबाट गुरु बरालको उम्मेदवारी परेको हो। संयुक्त समिति निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा भने नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गणेश कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। मूल्यवृद्धि नियन्त्रण गरी राहत प्याकेज घोषणा गर्न माग गर्दै विद्यार्थीहरूले बिहिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले इनफ is enough, बाँच्न दे सरकार, मूल्यवृद्धि खारेज गर, बालेन सरकार मूल्यवृद्धि उपहार जस्ता नारा लगाएका थिए।
स्वास्थ्य क्षेत्रमा क्रियाशील 14वटा संयुक्त पेशागत संगठनको चर्को दबावपछि सरकारले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारको निर्णयसँगै अब देशभरका सरकारी अस्पतालहरूमा शनिबार र आइतबार नियमित ओपिडी सेवा बन्द रहनेछ। तर आकस्मिक तथा अन्तरङ्ग इन्डोर सेवाहरू भने पहिले झैँ 24 घण्टा सञ्चालनमा रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री निशा मेहता, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र 14वटा पेशागत संगठनका प्रतिनिधि बीच मन्त्रालयमा भएको छलफलपछि सरकारले यो निर्णयमा लचकता देखाएको हो। मन्त्रालय स्रोतका अनुसार साताको 2 दिन बिदा दिने सहमति भइसकेको छ। 2 दिन ओपिडी सेवा बन्द हुने भएपछि सरकारले आकस्मिक सेवाको क्षमता भने थप विस्तार गर्ने तयारी गरेको मन्त्रालय स्रोतले जनाएको छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको संयोजकत्वमा रहेको दबाव समूहले स्वास्थ्यकर्मी पनि अन्य सरकारी कर्मचारी सरह 2 दिन बिदाको हकदार हुनुपर्ने माग गर्दै आएको थियो। उनीहरूले बढ्दो कार्यबोझ र मानसिक तनावलाई कारण देखाउँदै आन्दोलनको चेतावनी समेत दिएका थिए। यसअघि मन्त्री परिषदले 2082 चैत्र 22 गते सबै सरकारी कर्मचारीलाई सातामा 2 दिन बिदा दिने निर्णय गरेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूमा आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएपछि स्वास्थ्यकर्मीहरू भने असन्तुष्ट बनेका थिए। मन्त्रालयको उक्त अडान विरुद्ध स्वास्थ्यकर्मीहरूको संयुक्त आन्दोलनको चेतावनीपछि अन्ततः सरकारले अस्पतालहरूमा पनि 2 दिन बिदा लागू गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद गणेश पराजुलीलाई प्रतिनिधि सभा संसदीय दलको उपनेतामा चयन गरेको छ। काठमाडौँ 7बाट निर्वाचित पराजुलीलाई दलको उपनेता चयन गरेको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जनाएका छन्। आज बसेको संसदीय दलको बैठकले पार्टीको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी, सचेतकहरूमा प्रकाश चन्द्र परियार र क्रान्तिशिखा धिताललाई चयन गरेको हो। रासोपाको संसदीय दलको नेता भने प्रधानमन्त्री बालेन्द्र शाह बालेन हुन्। नेकपा एमालेका नेता महेश बस्नेतलाई कारवाहीको माग गर्दै शोभा पाठक आमरण अनसनमा बसेकी छन्। 10 बुँदे मागसहित उनी अनसनमा बसेकी हुन्। सरकारले बस्नेतलाई कानुनी कारवाही गर्नुपर्ने उनको जिकिर छ। उनले बस्नेतबाट आफू पीडित भएको बताउँदै आए पनि बस्नेतले चाहिँ आरोपको अस्वीकार गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय ढङ्गले अगाडि बढाउनु पर्ने बताएका छन्। संसदीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले संसदको प्रमुख जिम्मेवारी अथक कानुन निर्माण र परिमार्जन गर्नु रहेको बताएका छन्। उनले विवेकपूर्ण ढङ्गले सदन अगाडि बढ्ने विश्वास समेत व्यक्त गरे। उनले सभामुखको भूमिका पनि सकारात्मक रहने अपेक्षा राखेका छन्। यस वर्ष समाजमा व्याप्त विसङ्गति र व्यथितिहरूलाई अन्त्य गर्ने अवसर भएको उनले बताएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको भन्ने चर्चाका सन्दर्भमा लामिछानेले सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा रहेको स्पष्ट पारे। उनले छानबिन आयोग बनिसकेको र त्यसको कार्यक्षेत्र TOR भित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म पर्ने सबै बताएका छन्। संसदीय समितिका सभापति चयनमा छलफल नगरेको गुनासोबीच प्रतिनिधि सभाका 3वटा दलले सभामुख डोलप्रसाद अर्याललाई भेटेर दलहरूसँग छलफल गरेर मात्र निर्णयमा पुग्न सुझाव दिएका छन्। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमै गएर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस, प्रतिपक्षी दलहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदीय अभ्यास अनुसार निर्णयमा पुग्नुअघि कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्न सुझाव दिएका हुन्। सभामुख अर्यालले वैशाख 4 गतेका लागि संसदीय समिति सभापति चयनको मिति तोक्दा छलफल नगरेको गुनासो प्रतिपक्षी दलहरूले गरेका थिए। सभापति निर्वाचनको निर्णय बिना परामर्श गरिएको छलफलका लागि समय नपाएको तीन प्रतिपक्षी दलको गुनासो थियो। सभामुख अर्यालले पनि आगामी दिनमा दलहरूसँग छलफल गर्ने बताएका छन्। सत्तारूढ दल रासोपाले अन्य दलहरूबीच पछिल्लो समय संवादविहीनताको अवस्था रहेको छ। सहकारी पीडितले थप एक दर्जन सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। बचतकर्ताले आफ्नो बचत फिर्ता पाउन पनि संस्था समस्याग्रस्त हुनुपर्ने अवस्था देखिएपछि राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा निवेदन दिएका हुन्। बिहिबार प्राधिकरणको कार्यालय नियमित जस्तो थिएन। 11 सहकारीका सयौं बचतकर्ता र केही संख्यामा प्रहरी समेत थिए। आफ्नो बचत फिर्ता पाउनुपर्ने माग गर्दै क्यान्सर रोग पीडित प्राधिकरणको कार्यालयमा उपस्थित थिए। त्यो उपस्थिति वर्षौंदेखि आफ्नो बचत फिर्ता नपाएपछि प्राधिकरणले फिर्ता गराइदिने अपेक्षा सहित रहेको थियो। प्राधिकरण पुगेको पीडित टोलीको नेतृत्व सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले गरेका थिए। केसीले ती सहकारी संस्थाका बचतकर्ताले बचत फिर्ता नपाएको कागजातको विवरण लिएका थिए। औपचारिक रूपमा समस्यामा रहेका सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरी बचतकर्ताका पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गर्न प्राधिकरणलाई फाइल हस्तान्तरण गर्न उनीहरू पुगेका थिए। अभियानले यसअघि पनि 17 सहकारीलाई समस्याग्रस्त घोषणा गर्नुपर्ने भन्दै प्राधिकरणमा बचतकर्ताको निवेदन बुझाएको थियो। सोही निवेदनमाथि प्राधिकरणले आवश्यक कारवाही गरेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय पठाएको थियो। मन्त्रालयले प्रक्रिया नपुगेको भन्दै प्राधिकरणलाई नै फिर्ता गरेको थियो। समस्यामा रहेका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने सन्दर्भमा मन्त्रालय, विभाग, प्राधिकरण, प्रदेश तथा स्थानीय तहबीचको समन्वयमा कमी भएको अध्यक्ष केसीले बताएका छन्। सहकारीका नियामक धेरै भएकाले पनि समस्या जटिल बनेको उनको भनाइ छ। सरकारले 100 भन्दा बढी नयाँ ऐन निर्माण र संशोधन गर्न लागेको छ। यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐनका विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22वटै मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणको ढाँचा र विधायन ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिरहेको छ। प्राथमिकता अनुसार ऐन निर्माणको लागि अन्य मन्त्रालयलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने गरी तयार भएको विषय सूचीमध्ये 40देखि 45वटा विधेयक आउँदो सङ्घीय संसदको अधिवेशनबाट पास गर्ने सरकारको तयारी छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्दैछ। विधेयकको मस्यौदा तयार पारेर अगाडि बढाइसकिएको छ। जनताको समय लिने लगायतका कार्य सकाएर अगाडि बढेको यो विधेयक अब मन्त्री परिषद पुग्नेछ। मन्त्री परिषदबाट स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा पेश गर्नेछ। सङ्घीय संसदले पास गरेर राष्ट्रपति कहाँ पठाउनेछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनका रूपमा कार्यान्वयनमा आउनेछ। मन्त्रालयहरूले के कस्ता विधेयक ल्याउने भनेर प्राथमिकता तय गरिरहेका छन्। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक ल्याउँदैछ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हालसम्म 9 पटक संशोधन भइसकेको छ। राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक अगाडि बढाउन अर्थ मन्त्रालयले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग स्वीकृति लिइसकेको छ। यसबाहेक अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष ऐन 2019को दशौं पटक संशोधन गर्दैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी ऐन संशोधन विधेयक ल्याउँदैछ। त्यस्तै गरेर गृह मन्त्रालय र ऊर्जा मन्त्रालयले पनि चार चारवटा विधेयकमा काम गर्दैछन्। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबरको चर्चा परिचर्चा अनि टीका र टिप्पणी यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचार अनि चर्चा परिचर्चा र टीका टिप्पणीका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।